नमस्कार।
नमस्कार, सुन्ने खबरमा रिता र सुरेशको तपाईलाई हार्दिक स्वागत छ। तपाई सुन्ने खबर रेडियो मर्निङ स्टार 90 मेगा हर्जसँगै अनलाइनमा radiomorningstar.com.np र goodnewskhabar.com बाट पनि सुन्न सक्नुहुन्छ। पहिले सुन्ने खबरका मुख्य खबरहरू।
चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै बाँकेमा कोरोनाबाट मृत्यु हुने व्यक्तिहरूको संख्या 10 जना पुग्यो।
मन्त्री परिषद पुनर्गठन एजेन्डा नेकपा सचिवालयमा प्रवेश, तत्काल विद्यालय सञ्चालन नगर्न शिक्षा विकास तथा समन्वय इकाइ बाँकेको अनुरोध।
बोयर जातका खसी बाख्रा पालनमा दाङका किसानको आकर्षण बढ्दै बैतडीका विभिन्न स्थानीय तहहरूको विद्यालय खोल्ने तयारी।
र बितेको 24 घण्टामा विश्वमा सबैभन्दा बढी कोरोना भाइरस संक्रमित भारतमा थपिए। राज्यले दिने विभूषणमा खेलाडीलाई उपेक्षा गरिएको गुनासो। अब सुनौ पूरा खबर। चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य जटिल भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले आज विज्ञप्ति निकालेर डाक्टर केसीले परीक्षण गर्न नमानेकाले स्वास्थ्यमा समस्या देखिएको बताएको हो। रगतमा चिनीको मात्रा कम भई प्रमुख अङ्गहरूमा जटिल समस्या देखिन थालेको, रोग प्रतिरोधात्मक क्षमता कम हुँदा संक्रमणको खतरा रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। जुम्लाको चन्दननाथ 6 रानी चौरमा रहेको बाबिरा मन्दिरमा अनसन बस्नुभएका डाक्टर केसीलाई शनिबार राति स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सारिएको हो। डाक्टर केसीले माग पूरा नभएसम्म उपचार नगर्ने अडान राख्नु भएको छ।
बाँकेमा कोरोना संक्रमितहरूको संख्या 1579 जना पुगेको छ। आज मात्रै पनि भेरी अस्पताल नेपालगञ्जको PCR प्रयोगशालामा 8 जना, नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरको PCR प्रयोगशालामा 1 जनामा कोरोनाको संक्रमण पाइएको छ। संक्रमित मध्ये 1244 जना व्यक्तिहरू निको भएका छन्। हालसम्म बाँकेमा 10 जना व्यक्तिहरूको मात्र मृत्यु भएको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र DCCMC बाँकेले जनाएको छ। बाँकेमा मृत्युदर 0.63%, बिरामी निको हुने दर 77.80% रहेको छ। यसैगरी रोगको प्रकोप दर 0.27% रहेको छ।
शिक्षा विकास तथा समन्वय इकाइ बाँकेले तत्काल शैक्षिक संस्थाहरू सञ्चालन नगर्न भनेको छ। नेपाल सरकार मन्त्री परिषदको भदौ 29 गतेको निर्णय र जिल्ला प्रशासन कार्यालय बाँकेको असोज 1 गतेको आदेश अनुसार अर्को सूचना जारी नहुँदासम्म विद्यालय सञ्चालन नगर्न भनिएको हो। विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्रहरू अर्को सूचनाबाट तोकिएको मितिदेखि मात्र सञ्चालन गर्न अनुरोध गरिएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले मन्त्रीपरिषद पुनर्गठनको तयारी गरेको छ। नेकपा कार्यालय पेरिस डाँडामा आज बसेको केन्द्रीय सचिवालय बैठकमा मन्त्रीपरिषद पुनर्गठनका विषयमा छलफल भएको हो। आजको पहिलो एजेन्डाका रूपमा मन्त्रीपरिषद पुनर्गठनका विषयमा मात्रै नीतिगत छलफल भएको छ। बैठकपछि नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले भन्नुभयो, सरकारलाई अझ प्रभावकारी बनाउने र सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने लक्ष्यलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न विकल्पमा छलफल भएको छ। उहाँले बैठकमा आफू र वामदेव गौतम सरकारमा जाने विषयमा भने कुनै छलफल नभएको बताउनुभयो। श्रेष्ठका अनुसार नेकपाको सचिवालय बैठक भोलि दिउँसो 1 बजे पेरिस डाँडामै बस्नेछ।
बोयर जातका खसी बाख्रा पालनमा दाङका किसानको आकर्षण बढ्दै गएको छ। स्थानीय जातका भन्दा बोयर जातको खसी बाख्राको तौल धेरै हुने र धेरै नाफा हुने भएकाले किसानको आकर्षण बढेको हो। विदेशमा 12 वर्ष पसिना बगाएर फर्कनुभएका दाङ तुलसीपुर उपमहानगरपालिका 3 डाँडाखुटीका मानबहादुर केसी 4 वर्षदेखि बाख्रा पालनमा सक्रिय हुनुहुन्छ। 15वटा स्थानीय बाख्रा र दक्षिण अफ्रिकी बोयर जातको 3 लाखको एउटा बोका किनेर बाख्रा पालन थाल्नुभएका केसीको गोठमा अहिले 140वटा खसी बाख्रा छन्। उहाँले बैंकबाट 60 लाख रुपैयाँ ऋण समेत गरेर कुल 1.5 करोड रुपैयाँ लगानी गर्नुभएको छ। मानबहादुर मात्रै होइन, उहाँको परिवारका 3 दाजुभाइ नै कृषिमा सक्रिय हुनुहुन्छ। केसीको परिवारले गाई पालन व्यवसायबाट पनि मासिक करिब 3 लाखको दूध बिक्री गरिरहेको छ अनि खर्च कटाएर मासिक करिब 75,000 बचत भइरहेको छ। मानबहादुर जस्तै 3 वर्षदेखि बाख्रा पाल्न थाल्नुभएकी तुलसीपुरकी पुष्पा विष्ट पनि उन्नत जातको बाख्रा पालेर राम्रो आमदानी गरिरहनु भएको छ।
बैतडीका विभिन्न स्थानीय तहहरूले विद्यालय खोल्ने तयारी गरेका छन्। लामो समयदेखि कोरोना महामारीका कारण विद्यालय बन्द हुँदा विद्यार्थीलाई असर परेको भन्दै विद्यालय सञ्चालन गर्ने तयारी गरिएको हो। असोज पहिलो सातादेखि पञ्चेश्वर गाउँपालिका, शिवनाथ गाउँपालिका, मेलौली नगरपालिका र सुर्नया गाउँपालिकाले विद्यालय सञ्चालनको तयारी गरेका हुन्। जिल्लाका अन्य स्थानीय तहहरूले पनि स्वास्थ्य सतर्कता अपनाएर विद्यालय सञ्चालन गर्न सरोकारवालासँग छलफल चलाएका छन्। जिल्लामा कोरोना भाइरसको संक्रमण कम हुँदै गएको र लामो समयदेखि विद्यालय बन्द रहेकाले विद्यालय सञ्चालनमा ल्याउने तयारी भएको पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरखबहादुर चन्दले बताउनुभयो।
अछाममा 4 महिनामा मात्र कोरोना रोकथाम, नियन्त्रण र व्यवस्थापनको लागि 11 करोड़ रूपैयाँ भन्दा बढी रकम खर्च भएको छ। संघ र प्रदेशबाट प्राप्त रकम समेत गरी स्थानीय तहले यो अवधिमा 11 करोड़ 2 लाख 763 रूपैयाँ खर्च गरेका हुन्। यो खर्च चैतदेखि असार महिनासम्मको मात्र हो। अछाममा गत जेठमा पहिलो पटक कोरोना संक्रमण देखिएको थियो। चौरपाटी गाउँपालिकामा भारतबाट आएका एकजना पुरुषमा जिल्लामै पहिलो पटक जेठ 9 गते कोरोना संक्रमण देखिएको थियो।
तपाई अहिले रेडियो मर्निङ स्टार 90 मेगाहर्जले बाँकेको नेपालगञ्जमा तयार पारेको सुन्ने खबर सुन्दै हुनुहुन्छ। अन्य खबर बाँकी नै छन्। अबको पालोमा केही विज्ञापन सन्देश।
प्रत्येक व्यक्तिका फरक फरक जीवनका भोगाई गहिराईसम्मका अनुभव, दुःख सुख शान्ति र समृद्धिको पोको खोल्ने एउटा नयाँ रेडियो कार्यक्रम सम्झिने पल।
आइतबार राति 9 बजे, बुधबार अपराह्न 4 बजे र शनिबार बिहान 11 बजे सुन्ने प्रयास गर्नुहोला। कार्यक्रम सम्झिने पल, the moment to remember. प्रस्तोता प्रेम विश्वकर्मा।
विज्ञापन सन्देशपछि सुन्ने खबरमा फेरि स्वागत छ। अब थप खबर। बर्दियामा कोरोना संक्रमितहरूको संख्या 556 जना पुगेको छ, जसमध्ये 389 पुरुष, 176 जना महिला रहेका छन्। संक्रमित मध्ये 405 जना निको भएर फर्किएका छन्। बर्दियामा हालसम्म मृत्यु भएका एकजना व्यक्तिमा मात्र कोरोनाको संक्रमण पाइएको छ। जिल्ला प्रशासन कार्यालय बर्दियाले आज अपराह्न 4:30 बजे सार्वजनिक गरेको तथ्याङ्क अनुसार आइसोलेसनमा 150 जना रहेका छन्। क्वारेन्टिनमा 205 जना रहेका छन्।
देशभर पछिल्लो 24 घण्टामा 10 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। मृत्यु भएका मध्ये 6 जना महिला, 4 जना पुरुष छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँमा 3 महिला र 1 पुरुष सहित 4 जना, भक्तपुर र ललितपुरमा 1-1 जना महिला तथा पाल्पामा 1 जना महिलाको ज्यान गएको छ। यसैगरी धनुषा, चितवन र रूपन्देहीमा 1-1 जना पुरुषको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 411 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा संक्रमित हुनेहरूमध्ये 0.64% को ज्यान गएको छ।
पछिल्लो 24 घण्टामा कर्णालीमा थप 29 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेश अस्पताल र पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको PCR परीक्षणमा आज 29 जनामा संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये सुर्खेतका 7 जना, बर्दियाका 8 जना, दैलेख र सुनसरीका 3-3 जना, सल्यान, जाजरकोट, दाङ, कपिलवस्तु, लमजुङ, ओखलढुङ्गा, बैतडी र बाँकेका 1-1 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाले जनाएको छ। यो सँगै प्रदेशभर कोरोना संक्रमितको संख्या 3136 जना पुगेको छ।
महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार आज प्रदेशमा थप 27 जना कोरोना मुक्त भएका छन्। प्रदेशमा हालसम्म कोरोनाको संक्रमणबाट मुक्त हुनेको संख्या 2687 जना पुगेको छ। शनिबारसम्म प्रदेशभर 452 जना कोरोनाका सक्रिय संक्रमित रहेको प्रदेश स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिनुभयो। कर्णालीमा हालसम्म कोरोनाका कारण 6 जनाको मृत्यु भएको छ।
अब फेरि एउटा जानकारी। हाम्रो समाचार कार्यक्रम वा कुनै पनि समस्या, सूचना, जानकारी, प्रश्न, विज्ञापन भए तपाईले हामीलाई 081 526 995, 081 520 152मा फोन गर्न अथवा इमेल ठेगाना radioms90@gmail.com मा पठाउन सक्नुहुन्छ। यसैगरी हाम्रो सामाजिक सञ्जाल फेसबुक www.facebook.com/morningstar90 search गरी म्यासेज पठाउन सक्नुहुन्छ। हामी तपाईलाई जवाफ दिने प्रयास गर्नेछौँ। हाम्रो समाचार कार्यक्रमका डिजिटल सामग्रीहरू हेर्न, पढ्न र सुन्नका लागि www.radiomorningstar.com.np र goodnewskhabar.com मा जान सक्नुहुनेछ।
फेरि खबरकै सिलसिला। कोरोना भाइरसको संक्रमणको जोखिम कायमै रहँदा खुलेका सार्वजनिक यातायातमा आवत जावत गर्न जोखिमपूर्ण बनेको छ। यस्ता साधनमा सेनिटाइजर नराखिँदा तथा दूरी कायम नगरिँदा जोखिम बढेको जनाइएको छ। सवारी साधनमा भाडा मात्र बढिरहेको छ। यातायात व्यवस्था विभागले तयार पारेको मापदण्डमा दुईजना बस्ने गरेको एक लहरमा एकजना बस्ने सवारीमा अनिवार्य रूपमा सेनिटाइजरको व्यवस्था हुनुपर्ने प्रावधानको व्यवस्था गरे पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आइसोलेसन व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमका अनुसार अस्पतालहरूमा लक्षण भएका कोरोना संक्रमितहरूलाई मात्र राखिनेछ। लक्षण नभएकाहरू संस्थागत वा होम आइसोलेसनमा राख्नुपर्छ र आइसोलेसन व्यवस्थापन स्थानीय तहले गर्नुपर्ने प्रवक्ता गौतमले बताउनुभयो। संस्थागत आइसोलेसनमा बसेकाहरूलाई 14 दिनमा अनिवार्य डिस्चार्ज गर्नुपर्नेछ।
सुन्ने खबरमा अब विदेश खबर। बितेको 24 घण्टामा विश्वमा सबैभन्दा बढी कोरोना भाइरस संक्रमित भारतमा थपिएका छन्। भारतमा एकै दिनमा झण्डै 93,000 संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेमा पनि भारतीय नै सबैभन्दा बढी छन्। भारतमा कोरोना संक्रमणका कारण एकै दिन 1100 भन्दा बढीको ज्यान गएको छ। यो सँगै भारतमा कोरोना संक्रमितको संख्या 54.5 लाख नागेको छ। यसैगरी हालसम्म कोरोना संक्रमणका कारण 86,800 भन्दा बढीको मृत्यु भइसकेको छ। लगातार संक्रमितको संख्या बढिरहेकाले भारतमा अक्सिजन लगायत स्वास्थ्य उपकरण तथा पूर्वाधारको अभाव हुन थालेको छ। कोरोनाबाट प्रभावित अमेरिका र ब्राजिलमा पनि पुनः संक्रमण बढेको छ।
विश्वभरि कोरोना संक्रमितहरूको संख्या 3,10,24,690 जना पुगेको छ। संक्रमित मध्ये 9,62,074 जनाको मृत्यु भएको वर्ल्डोमिटरले जनाएको छ। यसैगरी संक्रमित मध्ये 2,26,22,829 जना व्यक्तिहरू निको भएका छन्।
र खेल खबरमा धेरै विधाका मानिसलाई सरकारले संविधान दिवसको अवसर पारेर विभूषित गर्यो। खेलकुद क्षेत्रलाई योगदान पुर्याएका पनि विभूषित भए, तर नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक दिलाउने खेलाडीलाई भने सरकारले दिने पदकले समेटेन। सोही प्रतियोगिता आयोजना गर्न नेतृत्व भूमिका खेलेका केही पदाधिकारी भने विभूषित भए। नेतृत्व तहका व्यक्तिहरू विभूषित हुँदा खेलाडीलाई उपेक्षा गरेको भन्दै गुनासो पोखिएको छ।
यसै खबरसँगै हामी सुन्ने खबरको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि फेरि सुन्ने खबरका मुख्य खबरहरू।
चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसन बस्नुभएका डाक्टर गोविन्द केसीको अवस्था जटिल बन्दै बाँकेमा कोरोनाबाट मृत्यु हुने व्यक्तिहरूको संख्या 10 पुग्यो।
मन्त्री परिषद पुनर्गठन एजेन्डा नेकपा सचिवालयमा प्रवेश। तत्काल विद्यालय सञ्चालन नगर्न शिक्षा विकास तथा समन्वय इकाइ बाँकेको अनुरोध।
बोयर जातका खसी बाख्रा पालनमा दाङका किसानको आकर्षण बढ्दै बैतडीका विभिन्न स्थानीय तहहरूको विद्यालय खोल्ने तयारी।
र बितेको 24 घण्टामा विश्वमा सबैभन्दा बढी कोरोना भाइरस संक्रमित भारतमा थपिए। राज्यले दिने विभूषणमा खेलाडीलाई उपेक्षा गरिएको गुनासो।
हवस् त सुन्ने खबरको समय सकिएको छ। प्राविधिक साथी राजकुमारसँगै सुरेश र रिता पनि बिदा हुन्छौँ। आफ्नोपनको आभास दिने तपाईँको मनको रेडियो, रेडियो मर्निङ स्टार 90 मेगाहर्जसँगै goodnewskhabar.comबाट सुन्दै, पढ्दै र हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।